यो तेस्रो पार्ट अथवा भाग 3 भनौँ। हिजोको थकाइ, दिनभरिको गाडी, बिहान नेपालगञ्जबाट 8 बजेदेखि बेलुकाको 11:30 12 बजेसम्मको यो दुनै आइपुग्ने हाम्रो यात्रा हेर्दाखेरि आनन्द लाग्ने। आज अब हाम्रो यहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ। दुनैबाट हामी हिँड्न सुरु गर्नेछौँ।
Hello, good morning. आज हामी यहाँ दुनैमा हिजो बेलुका 12 बजीतिर आइपुग्यौँ। नेपालगञ्जबाट बिहान 8 बजे गाडी चढेको। यहाँनिर अब भर्खर बिहान उठ्दै यसो निन्द्रा हिजो बेलुका आएको, अहिले बिहानको 6:30 भइसकेको छ। उठेर अब हामी ब्रेकफास्ट गरेर यहाँबाट अगाडि बढ्नेछौँ। एकदम राम्रो छ यो हाम्रो भेरी रिभर। अब केही समयमा हामी निस्किन्छौँ यहाँबाट पनि। हामी रेडी भइसकेका छौँ अहिले यो जुन होटलबाट ब्याग यहाँ छ। अब आज माथिको यात्रा। हामी
बाफ लाग्ने डर लाग्ने यसो ट्रेकिङमा।
ट्रेकिङ हो नि, त्यो त
नेपाल चाहिँ लुक्ला त नेपालकै डेन्जर
लुक्ला त नेपालमा डेन्जरै हो।
एयरपोर्ट त।
टुरिज्म एरियामा सबभन्दा बेस्ट एरिया हो नि लुक्ला। तर सगरमाथा म्याक्सिमम् फिल्ड त यस्तो फिल्डहरू त त्यो तपाईँहरू मनाङ मुस्ताङमै हो म्याक्सिमम् तपाईँको।
त्यो चाहिँ तपाईँहरूले आफूले मनाङ मुस्ताङतिर हुन्छ, पूर्वतिर हुन्छ
पूर्व त म गएको छैन, यता मनाङ मुस्ताङ त तपाईँले भन्नु ठ्याक्कै तल पानी पऱ्यो भने थाहा पाउनु बित्तिकै माथि बढिहाल्छ।
होइन। पूर्वतिर पनि मान्छेहरू ठगिन्छ क्या, किनकि उनीहरू ओभरस्टे गर्नु पऱ्यो नि त। मेन चाहिँ रिजन त्यो हो क्या।
पैसै मान्छेको दिमागमा
हामी अहिले लागिसकेका छौँ लाङटाङ, के अरे
यो हामी दुनै बजारमा छौँ, डोल्पाको सदरमुकाम।
दुनै बजारबाट गाडी।
अरू
अब यहाँबाट टक्क लाएर आज हाम्रो कहाँसम्म यात्रा हुन्छ?
हाम्रो ब्याग।
हाम्रो कहाँसम्मको यात्रा हुन्छ?
दुनै बजार डोल्पाको सदरमुकाम बिहानदेखि चलपल सुरु हुन थालिसकेको थियो। हाम्रो यात्रा अब दुनैबाट सुलीघाट हुनेछ। खासमा चाहिँ सुलीघाटमा बस्ने ठाउँ नभएर हामी दुनै आएको हो। सुलीघाटबाट चाहिँ हाम्रो यात्रा हुन्छ। आउँदाखेरि चाहिँ सुलीघाट हुँदै हामी दुनै आउनुपर्ने हुन्छ। त्यसै गरी यो जुन एक कुनै समयमा चाहिँ प्लेन एक्सिडेन्ट हुँदा हाम्रो दिनेश नेउपाने पाइलट सरले चाहिँ सबैजनालाई बचाएर चाहिँ उहाँ चाहिँ बित्नु भएको रहेछ। उहाँलाई सल्युट छ हाम्रो तर्फबाट।
ल, हामी यो दुनै डोल्पाको सदरमुकामबाट निस्किसकेका छौँ। अब यहाँबाट चाहिँ हामी पुल क्रस गरेर
डोल्पा डोल्पा भने कहिलेदेखि?
यो हो, यहाँबाट बवाल छ। ल, हामी कता जाँदैछौँ? खै थाहा नि जानुपर्ने होला। ल, हामी अब यहाँबाट निस्किसकेका छौँ।
गाडी
ओ ल, हाम्रो
खासमा चाहिँ हामी बिहानै निस्क्यौँ, तर हामीलाई चाहिँ ड्राइभर दाइले चाहिँ सुलीघाटसम्म पुऱ्याइदिन्छु भन्नुभएको थियो। अलिकति हिँडेपछि हामीले सम्झ्यौँ र फेरि गाडीलाई हामीले चाहिँ बोलायौँ। हाम्रो ड्राइभर दाइ फेरि एकदम रमाइलो हुनुहुन्थ्यो र उहाँले हामीलाई चाहिँ त्यहाँ सुलीघाटसम्म पुऱ्याइदिनु भयो। हाम्रो यात्रा कहिले गाडीमा हुन्छ, कहिले हिँड्दै गर्छौँ। यहाँबाट हामी दुनेबाट सुलीघाटसम्म लगभग 12-13 मिनटको बाटो चाहिँ हामीलाई दाइले गाडीमा छोडिदिनु भयो। अब सुरु हुन्छ हाम्रो यात्रा ट्रेकिङको। यो जुन भेरी नदी, उताबाट आएको फोक्सुन्डो खोलाको नदी, दुईटा यहाँ मिसिएको छ। यहाँबाट चाहिँ हामी हिँडेरै जानुपर्ने हुन्छ। यो जुन आर्मी क्याम्प माथि जाँदा दुनै, यहाँबाट माथि हामी झोलुङ्गे पुल क्रस गरेर जानेछौँ र उतापट्टिको साइड देखिएको यो जुन हामी हिँडेर जानुपर्ने। हामी यहाँबाट झोलुङ्गे पुल हुँदै हेर्दै आनन्द लाग्ने दुईतिरबाट बगेर आएका खोलाहरू, यो जुन देखिएका पहाडहरू, दुईटा खोलाको कलर फरक र यो जुन उताबाट आउने नेपालगञ्ज हुँदै आउने बाटो र यो झोलुङ्गे पुल।
हामी अहिले यो यतापट्टिबाट आएको, हिजो हामी बसेको उतापट्टि, र यो झोलुङ्गे पुल क्रस गरेर अगाडि बढ्दैछौँ। आज हाम्रो फर्स्ट दिन यहाँबाट यात्रा हेर्दै जानु होला। हाम्रो यहाँबाट झोलुङ्गे पुलबाट पनि अगाडि लागिसकेका छौँ। हेलो दिदी,
ए हाई, भर्खर हामीले फोटो डिलिट गर्नु पर्यो।
हामीले फोटो डिलिट गरिदियौँ। यो झोलुङ्गे पुल देखाएर फोटो खिच्नुभयो भने चाहिँ डिलिट गर्नुपर्ने रहेछ।
सो नेसनल के अरे नेसनल के आर्मी क्याम्प।
यो यतापट्टि आर्मी क्याम्प देखाएर चाहिँ नखिच्नु होला। हामी जाँदैछौँ, रमाइलो छ। वा यो हो नि त, एकछिन ल यता आउनु। सुलो चाँदी, हेलो,
Manish, how you like the place?
कस्तो दामी है।
है, कलर हेर न एकचोटि।
आहा, वा, यो हो नि त तरिका।
बेस्ट अफ अल ट्रेक्स है अहिलेसम्मको है।
तपाईँहरू घर बस्दै गर्नु, हामी जाँदै गर्छौँ।
बेस्ट के गर्नु है?
ल वाउ, कस्तो दामी आएको छौँ।
ए म चाहिँ डर्छु भनेर अलिक अलिकति
यहाँ तपाईँहरू घर बस्दै गर्नु,
बस्दै गर्नु। हामी कहाँ आयौँ?
बस्दै गर्नु है। हामी हिँडिसक्यौँ।
यता देखाइदेऊ।
यहाँ हेर्नु
हेभेन पनि यस्तोमा बनाउनु पर्ने।
यस्तो छ। ल गुरु सर, तपाईँ पनि घर बस्दै गर्नु।
से फोक्सुन्डो नेसनल पार्कले हामीलाई welcome गरिसकेको छ। सुरुदेखि नै राम्रो बाटो, राम्रो ट्रेल, तल खोला, मन आनन्द लागेको, घाम लागेको थियो। 2-4 दिन अगाडि मौसम एकदमै बिग्रेको थियो। माथि बाटो के कस्तो होला, आउँदैखेरि हामीलाई एकदम तनावमा हामी आइरहेका थियौँ। तर यहाँ आइपुग्दाखेरि घाम लाग्दाखेरि र काठमाडौँतिर चाहिँ पानी परिरहेको थियो भन्ने खबर आइरहेको थियो।
हाम्रो ट्रेक भएको लगभग 10-15 मिनट भयो। यो टिकट काउन्टर रहेछ, यहाँ टिकट काटेर चाहिँ अब हामी अगाडि बढ्छौँ। एकदम रमाइलो छ अहिलेसम्म चाहिँ। फर्किनेहरूले चाहिँ तपाईँहरूलाई ठिक छ, एकदम राम्रो हुन्छ माथि भन्नुभएको छ। अस्ति हिउँ पग्लेर हिउँ परेर चाहिँ एकदम अप्ठ्यारो थियो, अहिले चाहिँ घाम लागेको छ मस्त लाएर। यही हो,
हिँडायो भने भयो होइन र।
10 मिनट भइसकेको छ। यतापट्टि यो भैरी रिभर एकदम ठिक छ। गर्मी छ अहिले चाहिँ, मौसम एकदमै आनन्दको छ, त गर्मी भइरहेको छ। ज्याकेट लगाएको थियो खोलियो। अब बिस्तारै हिँड्दै जाने हो। साथीहरू अगाडि हुनुहुन्छ आनन्दसँगले।
यसो टाउको दुखेको कि पागल होला जस्तो भयो। ओर आएर ब्याग ज्याकेट खोलेर अनि त्यसपछि त्यो औषधि खाएपछि बल्ल खाएको नि नभए त कहाँ।
त्यहाँनिर ए औषधि खानुभयो त्यहाँ?
त्यही भएर त म तपाईँले पुलमा बोलाएको सुन्दै नसुन्ने कारण त्यही त टिङ बजिरहेको थियो कि दिमागमै कस्तो बजाएको थियो कि, त्यही भएर त म ओर आएर ब्याग राखेर ज्याकेट चेन्ज गरेर औषधि खाएर उठेको।
ए त्यही म हो, म बोलाइ थिएँ। अनि
डबल लाग्यो यार।
हामी ए म त्यही, अनि हामीले त एकछिन फोटो खिच्यौँ अऱ्यौँ। आमामामा, यो हो नि त। ल।
हामी अहिले 12 बज्यो, बिस्तारै बिस्तारै हिँडेका छौँ, धेरै छिटो त छैन। हामी चाहिँ अब कागेनीमा गएर खाना खाने। हाम्रो कोही साथीहरू अगाडि हुनुहुन्छ, कोही साथीहरू पछाडि हुनुहुन्छ। मौसम चाहिँ एकदम राम्रो छ आज, घाम अलिअलि लागेको छ।
धेरै राम्रो,
एकदम राम्रो छ कि छैन भनिदिनु त यता हेरेर। राम्रो छ,
एकदम राम्रो छ, सोचेको भन्दा धेरै राम्रो छ, सजिलोसँग हिँडिरहेको छ।
हामी एकदम राम्रोसँग हिँडेका छौँ। बाटो उतापट्टि छ, उतापट्टि चाहिँ होइन, यसरी झरेर यो पुल साइड यहाँबाट चाहिँ जानु होला तपाईँहरू क्रस गरेर। तपाईँहरू आउँदा चाहिँ यो बाटो नआउनु होला, पहिरो गएको रहेछ। यतापट्टिबाट छ अर्को बाटो, यताबाट आउँदा नि छ। पुल क्रस गरेर आउनु भने चाहिँ सजिलो हुन्छ। हामी थोरै हिँडेर अगाडिबाट यो पहिरो आउने ठाउँ रहेछ यहाँनिर। यसरी यो चाहिँ पहिरो झर्ने, उता पनि झरिरहेको रहेछ। उताको बाटो खुल्ला भयो भने उताबाट, यताको बाटो खुल्ला भयो भने यताबाट। यसरी झरिरहन्छ, जाउँ यहाँ नबसौँ। ओ पहिरो झरिरहँदो रहेछ। र कति बज्यो? 1 बज्यो। 1 बजे हामी लास्टै बिस्तारै हिँडेर आइरहेछौँ। किन चाहिँ
बस 12:30 भयो।
12:30 भएछ। यो देखिए हम लोग आ चुके। हामी यहाँनिर मस्त लाएर खोला यहीँ छेउमा छ, यो यहीँ छेउमा छ खोला। हामी मस्त लाएर आनन्दसँगले।
चिसो पानी खोला कलल्ल बगेको देखेर हामी एकछिन त्यहीँ रमायौँ, एकछिन त्यहीँ बस्यौँ।
वाउ, बवाल छ ठाउँ। यता हेलो साथीहरू, यहाँबाट उयो पुल क्रस गरेर यहाँबाट आउने, यताबाट आउने बाटो छ। त्यहाँ पहिरो गएको भएर चाहिँ हामी यताबाट आएको। यो ट्रायल ऊ माथिसम्म छ हिँड्ने। हामी खाना खाने अब एकछिनमा। त्यहाँ अगाडि देखेको चाहिँ कागनी। आज हामी खाना त्यहीँ खान्छौँ। त्यहाँ पुगेर लगभग हामी 4.4 किलोमिटर चाहिँ हिँड्यौँ यो उसबाट। बिस्तारै हिँड्दै आइरहेछौँ हामी, फोटो खिच्दै। एकदम रमाइलो छ, आनन्दको भ्यू देखेर आनन्द लाग्ने। हामी यो खाना खाने ठाउँमा आइपुग्यौँ। लास्टै ढिलो भयो, हामी बिस्तारै बिस्तारै हिँडेर फोटो खिच्दै गर्दाखेरि यो सुनिता होटेल भन्ने रहेछ यहाँनिर कागनीमा। यहाँ अब खाना खाएर हामी फेरि अगाडि बढ्छौँ। हाम्रो हिँडाइ त्यही हो, लगभग 1:30 बजी, 1:30 भइसक्यो होला। अब बिस्तारै बिस्तारै गइन्छ।
खाना यहाँ ल्याएको छ उता लग्नुलाई।
ल दाइ, एउटा अलिक कम गरिदिनु न खाना।
हामी कागेनीमा आएर अब खानासाना रेडी गरिसकेका छौँ।
कागबेनी हुन्छ तर।
यहाँ खाना हामी तिनजना छौँ, उता बसेर खाइरहनु भएको छ। लास्टै ढिलो हिँड्ने हामी, लगभग 2:30 नै भइसक्यो यहाँनिर, 2 भइसकेको छ। अब बिस्तारै जाने हो, बेलुकै लाग्छ अरे पुग्नको लागि। खाना यस्तो छ। कागनी भाइ कति वर्ष भयो? 9 वर्ष। पढिएको छ कि छैन अहिले? पढिरहेको छ। हामी चाहिँ कागनीमा खाना खाएर अब अगाडि बढ्छौँ। एकदम मिठो खाना थियो यहाँको, हाम्रो सुनिता होटेल एन्ड लज। ठिक छ, हामी खाना खाएर अब निस्किसकेका छौँ। लगभग 2 बज्यो।
आनन्द छ। यहाँबाट हामीले झोलुङ्गे पुल क्रस गर्छौँ। यो कागेनीबाट माथि लगाइसकेपछि कागेनी उता अगाडिको हो, त्यहाँबाट खानासाना खाएर अब यो जुन हामी यही खोलाको वरिपरि हो, उहाँ आएदेखि यहीँबाट हिँड्नुपर्छ। आमामा पसिना पसिना भइसक्यो। यो तल झरेर नि कहाँ हो कहाँ
तिमी यस्तो
गरम मर्दछ, तर रमाइलो छ। लास्टै थकाइ लागेर 3:30 भयो अहिले। हामी खाना खाएर हिँडेको। खाना खाने आज ढिलो भयो, 12-1 बजीतिर खाना खाएको। एकदम रमाइलो छ। हामी अहिले नेपालको डोल्पा जिल्लामा छौँ। अब त्यहाँ पुग्न कति घन्टा लाग्छ अझै?
2 घन्टा।
2 घन्टा। 2 घन्टा लाग्छ। हामी खाना खाएर बिस्तारै ढिलो ढिलो हिँड्ने हो। हाम्रो बले दाई पनि हुनुहुन्छ, हामीलाई देखाउँदै हिँडाउँदै बिस्तारै अगाडि बढिरहनु भएको छ। एकदम रमाइलो भइरहेछ। चिसो जस्तो पनि छ, तातो जस्तो पनि छ मौसम चाहिँ, तर यस्तो आनन्दको मौसम छ कि यहाँ अहिले रमाइलो छ। खानाहरू पनि एकदम मिठो यतातिरको चाहिँ सबै राम्रै छ। हामी अहिले यो पुल आइसकेका छौँ।
एउटा पाइला दुईटा पाइला सार्दा सार्दै हामी खाना खाएर धेरै अगाडि बढिसकेका थियौँ। हाम्रो बिस्तारै हिँडेको कारणले गर्दा हामी छेप्का ढिलो पुग्नेछौँ। हामीलाई रात पर्न लागिसकेको थियो। बाटामा हामी फोटो खिच्दै भिडियो गर्दै रमाउँदै गर्दा गर्दै रात पर्न लागेको थाहा नै पाएनौँ। मौसम आनन्दको, त्यहाँनिर हेर्दैखेरि मन आनन्द लाग्ने खोला बगेको
साङता भन्ने ठाउँमा आइपुगेका छौँ। लगभग 4:30 भइसकेको छ। अब साङता छेप्का चाहिँ 2.5 किलोमिटर छ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। छेप्का गएर बस्छौँ आज। तल आनन्दको खोला नदी बगिरहेछ, त्यो झोलुङ्गे पुलहरू हेर्दै मन लोभ्याउने। आहा,
हेर्दा हेर्दै सेफोक्सुण्डो गाउँपालिकाले स्वागत गरिसकेको रहेछ।
सेफोक्सुण्डो गाउँपालिका डोल्पाको हामी आइसकेका छौँ। अब यहाँबाट हामी माथि लाग्छौँ। यो देखेको साङताबाट अब हामी चाहिँ माथि जान्छौँ। लास्टै थका लाग्यो, यहाँ आइपुग्दा थका लाग्यो। अब 1 घन्टामा पुग्छौँ भन्ने छ। उफ, पछाडि मेरो ग्रुप चाहिँ पछाडि हुनुहुन्छ, आइपुग्नु भएन, एकजना आइपुग्नु भएछ। लास्टै थकाइ लाग्यो अहिले चाहिँ, पसिना त के हो यस्तो।
10-15 मिनट भयो कि।
बढी हिँड्नुपर्छ।
हामी काग्नी पुगिन्छ आज होइन?
फर्किनु त तल हो होइन अघि।
बहुत थकाइ लाग्यो अहिले चाहिँ। मेरो टिमहरू पछाडि, म यहाँ आएर बसिरहेको छु।
थकाइ पनि लागेको थियो, एकछिन थकाइ मारे। मेरो साथीहरू धेरै पछाडि हुनुहुन्थ्यो, म अगाडि आइसकेको थिएँ। लगभग 5 भइसकेको थियो। थकाइ लाग्दा पनि अगाडि कस्तो होला के होला, कतिखेर पुगेला, बाटोमा यो याक चौरी राति पर्न लागिसकेको थियो, हिँड्दै थिएँ।
हामी अहिले छेप्का भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। 6 बज्न लाग्यो अहिले चाहिँ, अँध्यारो भइसकेको छ यता। बिहान 10 बजी हिँडेको हामी बिस्तारै, एकदमै बिस्तारै हिँड्दै हिँड्दै थकाइ मार्दै फोटो खिच्दै अहिले चाहिँ अँध्यारो भइसकेको छ पुरै। दाइ पछाडि हुनुहुन्छ, हाम्रो टिम अझै पछाडि छ। ऊ त्यहाँ देखिएको त्यो बत्तीवाला चाहिँ छेप्का हो। 6 बज्न लाग्यो। अब त्यहाँनिर हामी आइसकेका छौँ। अँध्यारो अँध्यारो भइसकेको छ। यस्तो छ त्यो चाहिँ छेप्का।
फाइनल्ली अन्त्य भयो हाम्रो समय, आइपुग्यौँ छेप्का, हाम्रो यो होटेल। यहाँनिर हामीले रुमसुम हेऱ्यौँ र यहाँ बस्यौँ र भित्र तातो आनन्द। यहाँ विभिन्न देशका टुरिस्टहरू आउनुभएको रहेछ, उहाँहरू रमाइलो गर्दै हुनुहुन्थ्यो। हामी पनि अब
यो के अरे यो ठाउँको नाम छेप्कामा आएर तातो पानी खाँदैछौँ।
छेप्का।
हेलो सुलोचना दिदी, यस्तै थका लागेको छ आज। हामी खाँदैछौँ। ल
त्यहाँ बसेर हामी सबैले रमाइलो गऱ्यौँ। थकाइ यति धेरै लागेको थियो, तर त्यहाँ गीत गाना रमाइलो गर्दाखेरि थकाइ नै बिर्स्यौँ।
हामी चाहिँ यहाँ आएर अब खाना सुरु भइसकेको छ। खानासाना खाएर अब हामी चाहिँ भोलि बिहान जान्छौँ।
दिदी चम्चा दिनु न, अनि खाली प्लेट पनि।
यहाँको नाम के अरे फेरि भुलेँ म। छेप्कामा अब खाना सुरु भइसकेको छ। आज छेप्का बसेर अब भोलि यहाँबाट जाने अगाडि।
आज हाम्रो छेप्काको बसाइपछि भोलि हाम्रो फोक्सुन्डो पुग्नेछौँ। भिडियो के कस्तो लाग्यो जानकारी गराइदिनु होला र यो पार्ट 3 कमेन्ट पनि गरिदिनु होला। अब हाम्रो फोक्सुन्डोसम्मको यात्रा अर्को भागमा आउनेछ। हस्त नमस्कार,